आज चाहिँ के भयो? इनार सफा गरेको।
महापापी हो।
हेर्नु, राम्रो आइरहेछ।
राम्रो आइरहेको छ।
Look our brother, just like this.
ट्याङ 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 ट्याङ। वा रक्सी ल्याइदिनु उहाँलाई, रक्सी ल्याइदिनु उहाँलाई।
पानी सँगले।
साथीहरू सम्पूर्णलाई नमस्कार, मेरो नाम ज्ञानदेव थुलुङ र सूत्र टाइम्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो साथी मोटु गोलु फुच्चे भाइ गोलु ह्यान्डसम, यस्तो खालको ह्यान्डसम देखाइदिनु, कस्तो खालको ह्यान्डसम अरे देखाइदियो त।
फेरि यसले मेरो बेइज्जत हान्नु चाहिँ कहीँ छोड्दैन हौ।
यस्तो खालको ह्यान्डसमको यस्तो खालको अहिले म देखाउँछु होइन, सर्लक्क परेको ह्यान्डसम। यो अठा छ एकचोटि। मेरो साथी यस्तो खालको ह्यान्डसम छ, यस्तो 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 गर्दै हिँड्छ होइन, म देखाउँछु तपाईँहरूलाई। साथी यस्तो खालको ह्यान्डसम छ, यस्तो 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 गर्दै हिँड्छ होइन। क्या टक्क यो यहाँ यस्तै खालको छ। ओ मैले भनेको नि त हो कि होइन रहेछ, हिँडाइ पनि त्यस्तै छ। र आज चाहिँ हामी टक्क यो मन्त्री इनार भनिन्छ। यो मन्त्री इनार भन्नुको कारण चाहिँ पहिले यो हाम्रो यो बसा एक हुँदाखेरि बर्खे डाँडादेखि लिएर मासतिर निकै नै यो घरधुरीले चाहिँ यसको एरियामा बर्खे डाँडादेखि मासतिर र यहाँ माथिबाट यता तलतिर सबैले नै हामी यहाँ माथि भन्दाखेरि धेरै माथिबाट तलतिर चाहिँ सबैले पानी यहाँकै पिउँथ्यौँ र पानी एकदम सफा स्वच्छ भएको थियो भने अहिले चाहिँ सबै घरमा एडिबी धारा आएको कारणले गर्दाखेरि यो इनार चाहिँ अलिक कम कम प्रयोग हुँदैछ। यद्यपि पनि अहिले पनि कम्तीमा पनि 50 घरधुरीले चाहिँ अझै यो इनार प्रयोग गर्दैछन्, जसलाई चाहिँ मन्त्री इनार भनिन्छ। हामी अब मन्त्री इनारको नजिक नजिक आइसकेको छौँ। आज यो मन्त्री इनारमा चाहिँ अलिक यो पानी बग्ने ठाउँ नभएकोले अनि यहाँ अलिकति लेउहरू बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ टक्क आज यसलाई सरसफाइ गर्ने भनेको छौँ। अनि खोइ यो लाइटर पनि ल्याउनु लगा न, यो पनि पोल्नुपर्छ त टक्क।
होइन, यो पोल्ने होइन, यसको काम छुट्टै छ।
किन?
उहाँ पर मकैमा हाल्नुपर्ने छ क्या, उहाँ ऊ डढाएको छ त।
ए मकैमा हाल्ने हो ल। ए यो टक्क यसरी फाल्नु चाहिँ नराम्रो कुरो हो। मन्त्री इनार चाहिँ हाम्रो यही हो,
यहाँ त यहाँ फाल्नु त ठिकै हो कि, यहाँ फाल्नुभन्दा पनि मान्छेहरूले उयो खेतमा फाल्छ र चाहिँ अलिक गाह्रो, सबै खेतबाटै निकालेको प्रायः जसो।
यो खेतबाट निकालेको। यो चाहिँ यसरी टक्क यहाँ नफालिदिनु होला होइन। अब यसलाई फेरि प्रयोग पनि गर्न सकिन्छ, जस्तो कि अघि मेरो मोटो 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 ह्यान्डसम मोटोले भनिसक्यो के हो भन्दाखेरि टक्क यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। अब देख्न सक्नुहुन्छ कि इनार हेर्नु न, यो कस्तो खालको अहिले लेउै लेउ लागेर यस्तो समस्या छ क्या। अब यसलाई टक्क हामी सरसफाइ गर्छौँ। टक्क पहिले चाहिँ यस्तो थिएन, यो पछिल्लो समय मर्मत भए पछाडि यस्तो भएको हो है। अब यसको यो पानी जाने ठाउँ पनि छैन, यसले समस्या छ। यसलाई अब अलिक माथि छ जाने ठाउँ भए पनि अब यसको कसरी व्यवस्थापन गर्ने।
जाने ठाउँ त छ तर अलिक माथि छ।
अब यहाँ हाम्रो मोटो साथीले पानी उगाउँदैछ। ओके, पानी फेरि फाल्न मुला, अहिले मुख धुनु कस्तो रहेछ यार यो त। अब यसले सुई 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 पानी फाल्छ। अहिले हामी दुई चारजना भएर अनि यो इनारभित्र छिरेर नै हामी टक्क सफा गर्छौँ, अनि त्यस पछाडि हामी निक्लिन्छौँ है त। ल अब हाम्रो काम सुरु हुँदैछ, हाम्रो मोटो साथीले सुरु गरिसकेको छ, अब म पनि गइहाल्छु। मोटो डनले चाहिँ टक्क यहाँ लगाइसक्यो भरे, अब म छिर्न आँटेको छु।
ल
ल यो मोबाइल अठा। अब यो चाहिँ म किन छिर्छु भन्दाखेरि पानी कति छ भनेर सुरुमा चेक गर्छु म। पानी त फोहोर भइसक्यो। आमामा यहाँ यो हेर्न लेउ यार, आमामा कत्रो यार यो लेउ हेर्दाखेरि पनि डरै लाग्छ यार।
गहिरो छ, त्यही त भनेको नि मैले, लेउ यस्तो भइसक्यो। ऊ अनि सफा गरेको छैन त, एक वर्ष भयो होला सफा नगरेको।
आमामा हेर्न, आमामा ओ यार, अनि यो हेर्दाखेरि त छिर्नै डर लाग्यो त म त। खोइ कति गहिरो छ।
गहिरो छैन हौ।
पासिङ हालेको छ।
ओइ ए म ओइ कति कति लाग्यो। के रहेछ भनेको त बोतल पो रहेछ, म त नडुब्ने रहेछ नि।
लियो र बोतल।
ए त्यति रहेछ पानी।
अन्त म पनि डुब्दिनँ।
ए त डुब्छस् मुला, साँच्ची हो त डुब्छस् हो त।
के खानु हौ डुबे डुबे। क्यामेरा चिक्ने। परेन पानी पनि नभरे। खाने पानी त अलिकति भर्नुपर्छ नि हौ भन।
म हेर्ने, म डुब्छु कि डुब्दिनँ।
मजे घामले।
मम्मी जाली चाहिँ दुईवटा ल्याउनु पर्छ नि।
जाली चाहिँ कम।
अनि ऊ बोरा ऊ छ त नामसानीबाट बोराहरू पनि लिएको।
ए लाइज केटा आइज।
अँ
अनि यति यति छ पानी अनि कि
गाह्रो हुन्छ।
छिटो गर्नु भित्रदेखि उता सफा गर्दै गर न, अनि फाल्ने
देखि क्या
लो यो त भरि बोतल पो रहेछ त।
त्यहाँ निकाल्नु न, यो बाल्टीमा लाउनु न।
मान्छे बसे।
अर्को पनि हेर्नु त,
अर्को अन्त दुइटा छ हौ।
निकाल्नु निकाल्नु। ए एक सिसी दार्नु है।
अर्को पनि छ।
टाउकोमा लाग्छ बाल्टीले एउटा मात्र झार्नु है।
सबै अब यहाँबाट छिराएर झार्ने हो क्या,
पानी फ्याँकेर हुन्छ नापियो तपाईँलाई हो।
पानी फ्याँक्नु पर्दैन।
ए अर्को बाल्टी खोइ, सानो सानो उयो भएको बाल्टी दिनु न त।
ए पर्दैन,
ए यो होइन अर्को, यो चाहिँ
ए त्यो चाहिँ खुवाउँदै लगाइदिने दिनु त, पानी नफ्याँके कहाँ हुन्छ हौ।
पानी फाल्नुपर्छ।
पानी फाल्नुपर्छ।
त्यो नफाली त कहाँ हुन्छ,
बरु लेदो चाहिँ उगाउँदै हाल्नुपर्छ हौ।
तपाईँको टाउको जोगाएर त्यो बोतल पनि दिनु न यहाँ बाल्टीमा।
ल यहाँ बोतल पनि रहेछ यार।
हो त बाल्टीमा लाउनु त,
कसको काम हो यस्तो बोतल भरिभरि हाल्ने?
बाल्टीमा लाउनु यहीँ नि,
चिप्लो छ, चिप्लो छ हौ।
ओ चिप्लिन्छ त। अहिले मुला राखेर
यहाँ बाल्टीमा लाउनु भनेको। बिस्तारै बिस्तारै।
उगाउँदा नि हुन्छ हौ। पानी एक साइड गर, पानी फ्याँक्ने हो त्यसो गर्ने गर।
खोइ जान्छ रहेछ।
ए यसो गर्नु
पानी फ्याँक्दै
ए कसको यहाँ फेरि?
धेरै बाल्टी भयो कि।
ए बाबा त्यो डोरी चाहिँ फुकाउ न, अनि त्यहाँदेखि सजिलो हुन्छ त्यहाँबाट हो लगाउनुलाई।
किन दिने उयो गर्नु दिनु न त।
एकछिन निकाल्नु, बाल्टी पर्दैन क्या, बोरा चाहिँ दिनु न भयो। ल एकछिन निकाल्नु, यो
पानी भित्र फ्याँक्दै गर।
केही हुँदैन क्या।
अहिले तपाईँले निकाल्नु न, भयो त भयो। माथि माथि पानी हन्काउँदै गर्नु
मुनिको गरे त्यो त
हो, ल्याउला अब छैन के
यस्तो यस्तो बस्छ नि
धेरै भयो नि खाना अन्त ल्याउँदै अन्त खाने
यहाँ
खानु न।
हात्ती त हो, म त यस्तो घाममा भन्दै हात्ती यसलाई कसले खुट्टा भन्दा गर्छ? मैले त ढाँटेको खुट्टा कान्छा र निना कान्छा र नातिलाई भनेको तपाईँले गएको छैन कि जान्छ
निकाल्दै गर्नुपर्छ कि निकाल्दै गर्नु पानी
व्यापारमा आज बुढा मात्रै भयो। त्यहाँ हुँदै जाने कहाँ हो त?
यो निकाल्दै गर्नु भनेको मात्रै हो क्या।
भएन छोडिदिनु एकछिन।
यसले त
नहाल्नु न। ए भाउजू के अरे
यो पानी त्यो झम्लेको पानी तल बस्यो भने झन् साह्रो हुन्छ।
तपाईँ फाल्ने नि त, अहिले फाल्ने छोडिदिनु एकछिन।
त्यो झर्लाउँदैन फेरि। अनि
लो फेरि हेर न यो सुट्टी त।
एकछिन नभन्नु न,
उहाँ रक्सी ल्याइदिनु उहाँलाई।
आफै ल्याइदिनु तपाईँको भाउजू त देवरले ल्याएको।
ल्याउँछ देवरले।
अन्त दुई हातले खोल बनायो लिएर गनाएर
यो त सबै निकाल्नुपर्छ र मात्रै अनि पानी खाने।
सिमेन्टको बोराले खतरा हुँदो रहेछ नि।
यहाँ त यहाँ पाउँछ
सिमेन्टको बोरा खान्छ माने नियम
ऊ यहाँ हेर्न,
म नि यता सुन्नु भाइ, तपाईँको भिडियो गर्नुलाई म यहाँबाट झारिदिँदैछु नि फेरि।
दादा त्यो परतिर पाखनकोमा छ दुईटा लिएर बोरा
अनि झर्दैछ
मन जानुभएको सिमेन्टको बोरा
थाहा छ
हँ?
कता हो?
रिङ पनि मकाएका
अनुहारले देखाउनु पऱ्यो क्या, भएन यो अनुहारले देखाउनु।
हेर्नु त मोबाइल।
हेर्नुहोस् न, फुरुक फुरुक मकेर आएको
हामी यति तल छौँ।
रिङसँगै।
यहाँ मोटे रातो न रातो देखिँदो रहेछ यसलाई त। यो धेरै यो लेउ लागेर हामी यो झ्याम के झ्याम सरसफाइ गर्दैछौँ। यो 1 घन्टादेखि 1.5 घन्टामा सक्ने।
कुनी
अनि त्यस पछाडि यो चाहिँ मन्त्री इनार कति रिङ छ, म जति पनि छैन त,
नारायण मन्त्री इनार,
लाज होला है म जतिको भन्नु।
म जतिको अग्लो पनि छैन रहेछ, त्यति रहेछ।
मन्त्री इनार होइन, भुलफुलेको छैन अहिले मात्र इनार।
ल यहाँ यसलाई यसरी एउटा कडाक तरिकाले घोट्दैछ।
डुबेको थाहा छैन आफू, म जति छैन।
कहाँ डुबेँ म? छैन। ल अब
दाजु
फेरि यो सुड्डी त कसम होला आज के खाएर आएको छ नि?
म गलिसौ।
माथि आउनु भएको होला नि डुब्छ भने।
इनार सफा गरेर मान्छेले निकाल्दै गर्नुपर्छ।
यसै दिनु परेको
ल
हुन्छ नचाहिने बाल्टी चाहिँ दुख्छ हौ यहाँ।
धेरै ल्याउ भएर होला, चिप्लेको चिप्ले भयो।
त्यही त नि दुईटा ल्यायो भने चाहिँ यहाँलाई
फेरि हेर्न यो धपाल्छ मलाई।
पानी पनि चोप्ने छोरा, पानीमा चोप्दै
मान्छेले यहाँ मान्छे थिएँ क्या मकै गोडेको त्यहाँ एकदिन गएको
त्यो डुबाइदिनु न, म पानी निकालिहाल्छु त।
पर्दैन।
कहाँबाट आएको त?
ए छोरा त्यो डुबाउनु हो
तपाईँ कुन रह्यो? बायुङ हो, त्यही भएर अकडे अकडे हुनुहुन्छ
को
के? हामी बाइक पनि हो, फुलुङ पनि हो, चामलिङ पनि हो।
कि चामलिङ हो?
यहाँ हो
हरकत त चामलिङ चामलिङ जस्तो छ।
चामलिङ के लिएर आएको?
त्यो धानमा पोलेर
मम्मी, म पोलो यहाँ आउँदा।
भयो नगर।
डल्फिन ढुङ्गा चाहिन्छ है।
डल्फिन राम्रो हुन्छ क्या।
त्यो भयो भने सफा हुन्छ क्या।
किन डल्फिन चाहिँ? यिनीहरूले भयो भने सबै निकाल्यो क्या फेरि।
ओए गिटीहरू त ननिकाल्नु है, पानी मात्र निकाल्न।
आउँदा आइहाल्छ अनि के?
अँ त्यो पनि हो नि त।
आज चाहिँ
पापी होइन के?
इनार सफा गरेको।
महापापी हो।
हेर्नु राम्रो आइरहेछ।
राम्रो आइरहेको छ।
पक्न कान्छाले ढुङ्गा लाउँछ क्या।
ए
त्यो दुलोतिर
look our brother just like this.
आयो है भरे ढाडो नपर।
के हो?
त्यहाँ हट्नु है मोटे।
यसो भन्दै थियो नि।
And I am watching like this way.
के को तिखो के हालेको हौ?
I don't know.
आज हाम्रो ह्यान्डसमले गिटी लिएर आयो यार एक बोरा।
This is my brother and
भइसक्यो सफा। त खुर्कुरो
this is
छड्के भन न, यहाँ पल्लो भित्तामा ठोक्न न।
उता हट तिमीहरू आयो केटी भाग।
होइन निक्लन छिर्नु।
तपाईँ छिर्ने होइन, जान्नु छिटो।
के गर्नु गएर?
तपाईँ छिर्ने भनेको होइन नि,
छिर्नेलाई के गर्नु गएर?
हेर्ने त्यो गिटी मिलाउनु अब।
ढुङ्गा चाहिँ फिजाउनु गएको होइन?
त्यो पत्ताहरू हाल्छ त्यहाँ, पत्ताहरू।
यो यहाँ हाल त। उयो फोहोरहरू चाहिँ यहाँ।
पानी सँगले
अब पानी सङ्ले पछाडि होइन एकचोटि फाल्नुपर्छ फेरि अलिकति माथि माथिको लेयर नै।
फ्याँकिराख। तल हेरेर गरम हुँदा।
सो आजको काम चाहिँ टक्क हाम्रो सकिसकेको छ। यहाँ हाम्रो साइली भाउजू डन, यहाँ केटाहरू फुच्चे डनहरू, यहाँ हाम्रो मिस।
भाउजू डन अरे।
ए यार भाउजूले कुट्यो। अनि भाउजू हामीले आज के गरेको भन्नु त ल?
इनार सफा गरेको नि।
ए किन सफा गरेको?
अब पानी खानु।
पानी खानु अरे। अनि हो यहीँ छ चङ्खे भाइ, यहीँ छ भाइ। फेरि भाइको नाति, ल नाति पनि आयो होइन। अनि यहाँ सोल्टनी, अनि यहाँ चाहिँ म होइन, यहाँ यी माइली भाउजू डन यहाँ बसिराख्नु भएको छ।
आफूलाई पनि देखाउनु न। त्यो चोकमा जानु है लेखापढी गर्नु।
म त आज आउँदिनँ है, हाम्रो यो सबैभन्दा ला ल हेर न यो भाउजू यो।
Danger wanted.
ए बाबा, अब हामी चाहिँ निक्लेको अब होइन, सरसफाइ भइसक्यो टक्क, हामी यहाँ निक्लिसक्यौँ। ए हाम्रो मोटेले यहाँ भर्याङ बोक्दैछ, मेरो चाहिँ भागमा बाल्टी। सो झन्डै लड्यो त यार। ल अब यस्तै छ आजको, यति नै काम हो। अब हामी अरू अरू कामतिर लागिसकेको छौँ। यहाँ हाम्रो माइली सुट्स, ए भाउजू भनेको सुट्स भन्ने बानी छ। ट्याङ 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 ट्याङ, हिँड्न छिटो उठोस्।
भर्याङको खुब देखाउनु पर्ने तपाईँलाई।
ओ लाग्यो अब त्यही सकियो ल।